माथि माथि गएपछि झन् हाइपर हाइपर रमाइलो हुन्छ अझै, हाइपर रमाइलो हुन्छ।
ए हाइपरै हुन्छ, हाइपर हाइपर भनेपछि खतरा हो नि।
एकदम भनौँ न यो सिनहरू त एकदम राम्रो देख्छ कि।
तपाईँ चाहिँ यहाँ बस्नुभएको 25 वर्ष भइसक्यो है, यही ठाउँमा बस्नुभएको?
20-25 वर्ष भयो।
आफ्नो आत्माले जे सोच्यो उहाँ त्यही नै पुर्याइदिन्छ।
क्लियर पानी छ, अलिकति फोहोर त होला है, पहिला जस्तो सफा त कहाँ हुनु र।
अहिलेसम्म खेलेको थिएन जाडोमा, खेलेको थिएन।
अहिलेसम्म खेलेको थिएन, यहीँको मान्छे भएर नखेलेको।
हजुर
अब आज चाहिँ कस्तो होला जस्तो भइरहेको
एकदम भनौँ न एकदम खत्रै होला जस्तो लागिरहेको मलाई, खत्रै।
खतरै कस्तो खालको खतरा होला त?
हजुर खत्रै एकदम एकदम भनौँ न शरीर कक्रिने खत्रै।
ओ खतरा हानी सजिलो त। नमस्कार सबैजनालाई। आज हामी कता छौँ? हामी सबिन थानकोट चोकमा सबिनजीको पसलमा छौँ हामी, मोबाइल पसलमा। यहाँबाट मैले एउटा के भन्छ यसलाई, एक्सटर्नल माइक तपाईँलाई देखाइरह मैले, यो पनि देखाइनँ, यो त देखाउनु पर्दैन होला। अनि अलिकति अगाडि आउनुहोस् न, किन लजाउनु भएको? अलिकति अगाडि आउनुहोस् न, आउनुहोस् आउनु, एक दुईवटा कुरा सोधौँ। अनि मलाई पनि फेरि म टाढा जानु छ आज होइन, फेरि बाटोमा जाँदा जाँदै रात पर्ला होइन। होइन अलिकति यहाँ माइक यता छ कि, आउनु आउनु।
जसले हेर्नुहुन्छ हाम्रो सरको युट्युब च्यानल जसले हेर्नुहुन्छ उहाँले सबैलाई हेरिदिनु होला अनि मन पराउनुहुन्छ भने ए सरको त मन पराउने त यत्तिकै 101 छ। लाइक सब्सक्राइब सबै गरिदिनु होला है। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो अर्को ब्रदरलाई केही छ भन्नु, केही छ भने भनिदिनु होला है।
सपोर्ट गरिदिनु होला। हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँको च्यानल भयो सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। साथीभाइसम्म नेपाली जहाँसम्म नेपाली छ त्यहाँसम्म पुर्याइदिनु होला, यही भन्न चाहन्छु।
हामी चाहिँ ठ्याक्कै यो डिएन इलेक्ट्रोनिक्स ठ्याक्कै थानकोट चोकमा चाहिँ अवस्थित छ। यहाँ चाहिँ आउनुभयो भने सुपथ मूल्यमा सामानहरू पाउने हुनेछ, सबै रिपेयर पनि हुन्छ नि हाम्रो होइन। ल धन्यवाद तपाईँहरूलाई है एकचोटि। ल नमस्ते है, टाढैबाट नमस्ते गर्नुभयो। ल ठिक छ, ल गएँ है त म। जाँदैछ अझै
हामी सिमभन्ज्याङ सिद्धेश्वर मन्दिर
एकेश्वर मन्दिरमा गएर
दामन हुँदै अब यहाँबाट हामी थाना बजार हुँदै शिखरकोट, झारपानी, नयाँ गाउँ, त्यसपछि दामन, दामनपछि पानारा, सिमभन्ज्याङ हामी पुगिन्छौँ।
हजुर हजुर यो सबै ठाउँलाई चाहिँ जे पालुङै भनिन्छ नि होइन, दामन पालुङ।
हजुर दामन पालुङ भन्नुहुन्छ भाइ माथि मानिसहरूलाई। बुद्धको मन्दिर थाना बजार यो आइपुग्यो। अहिले जस्ट पहिलाभन्दा विकसित भएको छ भनौँ न दाइ।
यो ठाउँ
यत्तिकै भयो भने माथिबाट हिमाल चाहिँ राम्रो देखिन्छ माथिबाट।
खोइ हिमाल दो बाटो अब हामी
यहाँबाट नि हेटौँडा सजिलैले पुगिन्छ दाइ।
पुग्छ है।
रमाइलो छ यहाँबाट लङ टुर, किनकि अब सर्टकट भन्दा लङ टुर जान मजा, त्यस्तो हावा खाँदै जानु पनि मजा आउँछ कि दाइ। हेटौँडा पाउँदा टक्क होइन, चिसो हावा खाँदै।
त्यही त, त्यस्तै लाग्यो मलाई।
यो चाहिँ जो बाटो हो शिखरकोट बजार।
सबसे ठुलो बजार शिखरकोट कि हाम्रो थाना बजार?
यो हजुर यो शिखरकोट नै हो।
सबसे ठुलो बजार चाहिँ शिखरकोट कि थाना बजार? शिखरकोट हो।
हजुर
शिखरकोट बजारलाई यसो देखा न सरहरूलाई,
यस्तो फेसिलिटी धेरै छ
के के छ यसमा? धेरै थरी छ यतातिर,
यता भनौँ न, अरू ठाउँमा नपाइने होइन। थाना बजारमा अब जे हरेक कुराहरू सामानहरू छन् न सस्तो सस्तोमा पाइन्छ।
सबै यहीँ पाउँछ।
हजुर पाइन्छ।
भनेपछि पालुङको मेन बजार चाहिँ शिखरकोट रहेछ।
हजुर पालुङको मेन बजार चाहिँ शिखरकोट हो।
ओखर बजार चाहिँ त्यस्तो बजार रहेनछ है।
पहिला जस्तो पहिला चाहिँ किनकि अब अरू ठाउँमा भन्दा ओखर बजारमा धेरै सामान पाइन्थ्यो। अब चाहिँ के हो भने अब व्यापार बिजनेस सबै ठप्पै छ अहिले।
ए ल ओके, हामी चाहिँ यो ठ्याक्कै सिमभन्ज्याङ जाने बाटोमा छौँ अहिले चाहिँ। अब यहाँबाट लगभग यस्तै 12-13 किलोमिटरमा सिमभन्ज्याङ आउनेछ। त्योभन्दा अगाडि चाहिँ दामन है, दामन पुग्नेछ। मसँग चाहिँ अब आज हुनुहुन्छ अझै। के कस्तो भइरहेछ अनि सबै ठिक छ नि? सब ठिक छ। अनि
धेरै पछि तपाईँसँग घुम्न पाइयो, रमाइलो लाग्यो।
घुम्न पाइरहेछ होइन, रमाइलो लागिरह।
हजुर एकदम रमाइलो लाग्यो।
अनि अब आज के के गर्ने प्लान छ यसो भन्दै हुन्थ्यो नि दुई चारवटा।
आज पहिला सुरुमा चाहिँ अब हाम्रो ऋषेश्वर मन्दिर जान्छौँ दर्शन गर्न। त्यसपछि हाम्रो अझै चियासिया खाँदै रमाइलो गर्दै ठाउँ ठाउँमा छ अझै एकदम माथि माथि गएपछि झन् हाइपर हाइपर रमाइलो हुन्छ अझै।
ए हाइपरै हुन्छ, हाइपर हाइपर भनेपछि खतरा हो नि।
हाइपर रमाइलो हुन्छ। एकदम भनौँ न यो सिनहरू त एकदम राम्रो देख्छ कि।
हाम्रो फेरि दिउँसोको प्लान पनि त छ नि।
हजुर, प्लान थुप्रै छ हाम्रो।
दिउँसोको प्लान चाहिँ हाम्रो दिउँसोको प्लान चाहिँ के के छ हाम्रो भन्दाखेरि के के छ अरे?
स्विमिङ गर्ने, टक्क चिलिङमा स्विमिङ गर्नुपर्छ आज हामी।
स्विमिङ पनि गर्ने छ नि त। कुरा चाहिँ मलाई स्विमिङ गर्न चाहिँ एकदम एक्साइटेड छु है। अब स्विमिङमा के कस्तो हुन्छ हामी हेरौँ, अब कस्तो हुन्छ, रमाइलो हुन्छ कि के हुन्छ, त्यो अभियसली रमाइलो होला होइन।
केटीहरूले।
अब मलाई चाहिँ रमाइलो लाग्ने छ। ल ठिक छ है त। है हामी चाहिँ ठ्याक्क अब दामन पुगिसकेका छौँ होइन।
ए
अझै दामन यही ठाउँलाई दामन भन्छ होइन।
हजुर हजुर हजुर।
ठ्याक्कै यहाँबाट चाहिँ टपमा भनौँ न होइन, त्यसपछि ओह्रालो लाग्छ कि के हुन्छ?
अझै उकालै जान्छ।
अझै उकालै छ।
हजुर।
यो चाहिँ जे होस् टपबाट अलिकति सम्म भने सम्म रहेछ होइन यो ठाउँ चाहिँ।
हजुर
अलिकति अगाडि यो चाहिँ के टपमा रहेछ होइन,
हजुर। सिमन्ज्याङ टपमा होला।
अझै टपमा छ।
अझै टपमा।
सिम भनेको होटल प्याराडाइस, it's like के सिम है। ठिक छ ठिक छ, ल बाई बाई बाई। दामनको रिजोर्टहरू के छ सबै रहेछ। रिजोर्ट, भ्यू टावर, चिसो है, अति चिसो के। भने चाहिँ सिम भन्ज्याङ पुग्छौँ हामी चाहिँ। यो बाटो हुँदै आएको थियौँ है यता। तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अझै पनि सब ठिक छ नि है। यहाँनिर चाहिँ श्री ऋषेश्वर महादेव की जय भनेर लेखेको छ। जस मन्दिर श्री ऋषेश्वर मन्दिरको चाहिँ प्रवेशद्वार रहेछ है। त्यही भएर अब यहाँबाट चाहिँ सकलाएर गएपछि चाहिँ हामीले यहाँ बाटो हुँदै हुँदै यहाँनिर सामानहरू बेच्न राखिराख्नु भएको रहेछ। अब यही बाटो भएर ठ्याक्कै लगभग लगभग आधी घन्टापछि त्यता पुगेर दर्शन गर्न पाइनेछ। ऋषेश्वर
मन्दिर।
महादेवको मन्दिर होइन, बाटोमा छौँ।
हजुर।
यहाँबाट लगभग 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 कति लाग्ला
20-25 मिनट लाग्छ।
यसो लाग्छ? के छ, गाह्रो फिल भइरहेछ? छैन नि, त्यो त बानी होला है।
छैन। बानी नर्मल डेली वाममा भन्न जान्छु म बिहान बेलुका।
यो त केही नर्मल होला तँलाई। यो घरबाट त्यो यो त घरबाट बजारसम्म गएको जस्तो पनि लाग्दैन होला।
हजुर।
घामको पाट आइपुग्यो, थाक लाएर एकछिन रेस्ट गर्न त हल्का।
छैन।
यहाँबाट हिमालयन रेन्ज खै हिमाल देख्दो रहेछ खै सर त। ल है हेर्न यहाँबाट कहाँ छ त्यो त।
हजुर। ए
एउटा डाइरेक्सन दिइरहेको रहेछ, डाइरेक्सन भन्दा नि कति मिटर माथि रहेछ भनेर। अब यहाँबाट चाहिँ ए कहाँनिर रहेछ त, धेरै उता रहेछ गुम्बा त है। ठ्याक्क मन्दिरको बिचमा रहेछ। कति भयो भन?
यो सायद भर्खर भर्खर बनाउँदै हो।
ए बनाउँदै स्टार्टिङ फेजमै छ।
हजुर हजुर हजुर।
कस्तो डेन्जर ठाउँमा रहेछ त्यो गुम्बा है। पुरै सल्लाह सल्लाहको रुख रहेछ है। मलाई फेरि सबसे मनपर्ने रुख भनेको सल्लाहकै रुख हो कि। हामी मन्दिर एरियामा ठ्याक्क पाइला अगाडि बढाउँदैछौँ होइन त हजुर।
हजुर हजुर
ए बत्ती बाल्ने पनि रहेछ त है।
हजुर।
अहिले आएर बाल्नु पर्ला हुँदैन कि सुरुमै बाल्छु?
खोइ थाहै छैन मलाई।
गराएर बाल्यो नि हुन्छ।
जुत्ता यहाँ फुकाउनु त।
ए ल ल मन्दिर एरिया पुग्यो। फोटो खिच्नु मिल्छ नि है?
मिल्छ मिल्छ, भिडियो फोटो खिच्दै जानु मिल्छ मिल्छ।
मिल्छ। अब हामी मन्दिर एरियामा जाँदैछौँ। यसलाई चाहिँ बालेर पछि फेरि राख्नुपर्छ है होइन।
हजुर
घन्टीहरू पनि झुन्डाइरहेको छ है।
हजुर।
पानी आइरहने रहेछ यहाँ।
यो जल।
ए जल, ए यसलाई एउटा भाँडामा राख्नु पर्ला अहिले चाहिँ होइन।
जल थाप्ने। हजुर हजुर।
जल हो, ए यहाँबाट आउनु रहेछ है। ए
पहिला म कहाँ माथि पूजा गर्नु जस्तो लाग्यो।
पहिला माथि जाउँ न, जाउँ त्यसलाई यहीँ बाल्ने, तर लिएरै जाउँ न माथि मन्दिर लिएर।
यो चाहिँ यहीँ बाल्ने होला नि हो।
हुन्छ हुन्छ, अहिले एकछिनमा आउँछु।
माथिबाट एउटा एउटा
अँ हस् हस्, हुन्छ हुन्छ।
ल जाउँ।
यहाँबाट चाहिँ यस्तो रहेछ है बाटो।
हजुर, यहाँबाट चढ्नु हुँदै।
ओके। जुन अझै माथि हो, यता होइन? ल बाजे, अब बाजे नै भन्छु है म त।
हजुर, बाजे त के हो?
होइन, अनि तपाईँ चाहिँ यहाँ बस्नुभएको 25 वर्ष भइसक्यो है?
20-25 वर्ष भयो।
यही ठाउँमा बस्नुभएको?
घर उता, घर चुचेपाटी।
चुचेपाटी। को नाम चाहिँ के होला भन्नु मिल्छ?
मेरो सिङ्गे लामा।
सिङ्गे लामा।
हजुर, 25 वर्ष भयो।
25 वर्ष भनेर धेरै हो नि त होइन? लामो समय बिताइसक्नुभयो भने आफ्नो त होइन?
हजुर। यहाँ यो पानी, यहाँ पानी कचौराको पानी चढाउने।
कताको?
यो पर कचौरा छैन, हो त्यही त्यो हामीले चढाएको सबै।
कचौराको भन्नाले त्यो जल आइरहेको?
जल चढाएको त्यो पानी चढाएको छैन, त्यही हामीले चढाएको कि बिहान।
ए तपाईँले चढाउनु भयो?
हामी चढाएको। भारी उठाएर फेरि दुईवटा लानुपर्छ।
ए दुइटा। अनि तपाईँले जो के चियाहरू पनि बेच्नुहुन्छ?
चिया बेच्नु भने यतिकै ठेलाउने चिया त, चिया बेच्ने होइन।
ए यतिकै दिनुहुन्छ? के हो सामानहरू सबै?
यिनीहरू बत्ती चाहिँ
बत्ती बालेर
बुहारी छ, बिक्री गर्छ बत्तीहरू, यो लुगाहरू गर्छ, नभए अर्को त चिया त त्यतिकै दिने हो।
ए ए हस् हस् हुन्छ, धन्यवाद है तपाईँलाई, तपाईँको समय दिनुभएकोमा।
हस् हस्, हजुर हजुर।
अब यहाँ हामी यहाँ सुत्यो भने चाहिँ ढाड दुख्या चाहिँ निको हुने भन्ने चाहिँ एउटा विश्वास रहेछ है। तपाईँ कति बजीदेखि बस्नुहुन्छ यो लुचेल?
म बिहान घरबाट आउँदाखेरि त मलाई झन्डै 3.5 घन्टै लाग्छ है।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म पालुङ।
ए पालुङ कहाँ? तल ओखर बजार।
हजुर, पोखरा बजार मेरो किटिन हो घर।
किटिन? किटिन भनेको कता हो अझै?
यो दामनभन्दा तल।
किटिन किटिन हजुर, पोतेको 100 रुपियाँ।
त्यही त कतिको 100 रुपियाँ हो,
अनि यो डोरोको 50 रुपियाँको कतिवटा हुन्छ?
डोडोको 50 रुपियाँ, 11।
11वटा हुन्छ है। बिस्कुट पनि राख्नु भएको रहेछ, मालाहरू रहेछ है मन्दिरको। अनि यहाँ त भनेपछि तपाईँलाई पहिलादेखि थाहा छ है यो ठाउँको बारेमा?
मलाई त्यति याद छैन बाबु।
त्यति याद छैन। तपाईँ यहाँ बस्नुभएको चाहिँ कति भयो र?
म यहाँ बसेको चाहिँ त अहिले ठ्याक्कै 19 वर्ष हो है सर।
19 वर्ष भयो। अनि यहाँ होइन, अब नथाहा भए पनि 19 वर्षको अन्तरालमा त तपाईँले के के चिजहरू चाहिँ मान्छेले भनेको सुने यताउता के के छ त्यो?
जे होस् अब यहाँ चाहिँ नि आमाहरूले भन्नुहुन्थ्यो, हाम्रो पहिला पहिला बुढापाकाले भन्नुहुँदाखेरि चाहिँ नि यहाँ एकदम सुन्दर ठाउँ र अनि पहिला पहिला अब मान्छेहरूको एउटा छोरा भएन भन्थे, उहाँहरूलाई दर्शन गरेपछि छोरा पनि हुने रे।
हजुर हजुर। ए
हेर्नुहोस्, आफ्नो आत्माले जे सोच्यो उहाँ त्यही नै पुर्याइदिनुहुन्छ अरे।
ए
पहिला पहिलादेखि नै एकदम राम्रो। पहिला पहिला अझ कुन ठाउँमा अन्तै ठाउँमा बस्नु भएको थियो अरे उहाँ होइन, भाले बास्यो अरे।
ए पहिला
त्यहाँ भाले बास्या सुनेर अनिखेर त्यहाँबाट यहाँ एकान्त कुना आएर बस्नुभएको। अनि यहाँ सुन्दर एकदम यहाँ केही आनन्द भनेर अनि यहाँ त्रिशुल घोरेर निकाले जल पनि छ भगवान्लाई।
ए जल, त्यही जल त हो नि हामीले उताको।
हजुर हजुर हजुर। अब त्यहाँ चाहिँ नि अब पानी त खानु पर्यो, अब पानी अब मेरो चाहिँ नि बाचा कस्तो रहेछ त भनेर उहाँले त्रिशुल घोरेर पानी छलङ्ग आयो अरे।
ए ए
मैले सुनेको चाहिँ त्यो है बाबु है।
त्यही होला, हजुर हुनसक्छ।
हेर्नुहोस्, अनि आफ्नो मनले रचेको चाहिँ पुरा हुन्छ है बाबु।
ए यहाँ आएर चाहिँ यो चोखो मनले आएर आफूले सोचेको कुरा, इच्छा गरेको कुरा चाहिँ पुरा हुने चाहिँ आस्था हुन्छ।
यो ठाउँमा आसी हेर्नुहोस्। हजुर एकदम पुरा। मलाई कस्तो भने पहिला पहिला मलाई एकदम ढाड दुख्थ्यो, ढाड कम्मर दुख्थ्यो है।
ए हजुर हजुर
हजुर अहिले यहाँ देख्नुभयो हो, मैले त्यहाँ आएर उहाँको दर्शन गरेर त्यहाँ आएर ठ्याक्क ढाड सेकेपछि ठ्याक्कै एकदम मजाले क्या मलाई।
हजुर हजुर देखेँ हजुर। ए निकै भयो। ए विश्वास त्यही हो, त्यही
त्यति चाहिँ विश्वास है मलाई विश्वास हो, सबैभन्दा ठुलो आत्मविश्वास।
आत्मविश्वास हो।
हेर्नुहोस्, मान्छेले विश्वास गर्दैनन्, विश्वास गर्दैनन्, कसरी विश्वास नगरे होला जस्तो लाग्छ मलाई। भगवान् त्यस्तो होइन, मान्छे अब भगवान् ठाउँ भगवानै हुनुहुन्छ हो कि भन्नुहोस् त।
त्यही त मान्छे त्यस्तै होस्। हो नि हो नि, जस विश्वास चाहिँ गऱ्यो भने जे पनि नहुने कुरा केही नै छैन।
अनि सबै कुरा विश्वास हो बाबु।
त्यही त। हजुर, हामी चाहिँ सिम भन्ज्याङ पुगिसकेका छौँ। तल रिकेश्वर महादेव मन्दिरबाट ठ्याक्क अलिकति माथि त्यस्तै 5 मिनट जस्तो लाग्यो होला। यो चाहिँ हाम्रो टपमा होइन त सिम भन्ज्याङ। त्यसपछि ओह्रालो आउँछ है, ओह्रालै ओह्रालो है। भनेपछि सबसे टप यही हो, सबसे टप यही होइन। हाइट देखाएको 2400 कति हो यो? 2488 मिटरको टप भनेपछि धेरै हो नि सिम भन्ज्याङ है। सिम भन्ज्याङ एरिया, सिम भन्ज्याङको हाइट खतरै रहेछ ल। लामो दाइको होटल एरिया पनि टन्नै छ यतातिर। सिम भन्ज्याङको चोक सकेपछि चाहिँ ओह्रालै ओह्रालो सुरु हुन्छ। अनि यहाँबाट चाहिँ हामी अब चाहिँ हामी ठ्याक्क खोला एरियामा पुगिसकेका छौँ। अब चिसो होला पानी चाहिँ है। यहीँनिर पोखरी, यहीँनिर होइन त पौडी खेल्ने, यही त हो नि, त्यही त हो नि होइन, यही होइन।
उयो तल। हजुर डुबाउँछ।
कतिको गहिरो छ, डुबाउँदैन नि? डुबाउँछ हो र? त्यो खत्तम हुन्छ त यार डुबायो भने त। कस्तो भइरहेको छ? हँ, ल ल ल, नडुबाउने ठाउँमा जाउँ न यार, खेल्न आउँदैन मलाई राम्रोसँग फेरि। खोला एरिया डुबाउँछ अरे यार, भनेपछि त गहिरै होला नि यो ठाउँ। क्लियर पानी छ, अलिकति फोहोर त होला है, पहिला जस्तो सफा त कहाँ हुनु र। कस्तो अप्ठ्यारो रहेछ भने म गलत बाटोबाट आएँ जस्तो लाग्यो मलाई। डुबाउँदैन?
डुबाउँदैन।
म अस्ति खेलेको यहीँ त हो नि होइन, यहाँबाट चाहिँ डुबाउँछ जस्तो, यहाँ चाहिँ डुबाउँछ,
डुबाउन्न, त्यो कुनामा अलिक डुबाउनु पाएन, त्यो डुबाउनु।
डुबाउँदैन? खेल्ने त यतै हो नि होइन हामी। ल भाइ नखेल्ने, भाइ नखेल्ने किन? खेल न खेल यार, किन जाडो भयो? औ खेल खेल, औ
हजुर
खेल न, सबजना खेल्ने हो क्या, म नि खेल्दिनँ आज त।
हो नि यार, आज जाडो महिनाको एक्सपिरियन्स गर्न पर्छ।
अँ यो
त्यो खेल्दा पनि छोडेर त्यो
कतिको के अनुभव भइरहेछ त तपाईँलाई?
एकदम एकदम भनौँ न, अहिलेसम्म खेलेको थिएन जाडोमा, खेलेको थिएन।
अहिलेसम्म खेलेको थिएन, यहीँको मान्छे भएर नखेलेको, अब आज चाहिँ कस्तो होला जस्तो भइरहेको छ?
हजुर एकदम भनौँ न, एकदम खत्रै होला जस्तो लागिरहेको मलाई, खत्रै।
खत्रै?
हजुर खत्रै, एकदम एकदम भनौँ न, शरीर कक्रिने खत्रै,
कस्तो खालको खतरा होला त? ल म एकछिन दुईजना सँगै डाइभ हान्नुपर्छ है। अब भाइलाई चाहिँ कस्तो भइरहेछ बरु? ठिक छ नि?
एकदम चिसो।
चिसो कक्रिरहेको छ है? कस्तो फिल भइरहेछ भाइलाई? उल्कै हो। ल ल ल डाइभ हानिहालौँ न त दुईजना, ल ल सँगै हान्दै ल, हान्दै हान्दै ल।
सँगै हामी आउनु।
ओ खतरा बाटो पोहोर रहेछ।
नेक्स्ट लेभलमा मजा आयो।
नेक्स्ट लेभलमा मजा आयो।
नेक्स्ट लेभल आयो
ल ल भाइ ल, हान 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 हान, हानी सजिलो त।
भाइलाई हान्न
ओ ओ सही हो ल, नडुबाउनु रहेछ है।
के पनि झ्याट्टे। म त पिच्चरमा हानेको, मजा चाहिँ आउँदो रहेछ।
कता कता ल, म पनि आएँ है त। ल अब म प्याक गरेर आएँ ल। यस्तो जाडोमा यस्तो पुस माघको जाडोमा खेलाएको छ हामी है। ल अब हेर्न सक्नुहुन्छ पुल पनि रहेछ यहाँ, घुम्न आएको बेलामा पौडी खेलेर जानु होला है। जो जो जति आउन मन लाग्नु भएको छ भने ल हस्।